2081 साल भदौ महिनाको 10 गते। त गुणधर्म अन्तर्गत आज 21 कि 22औं दिनको धर्मोपदेशलाई प्रारम्भ गर्नुभन्दा अगावै चार आर्य सत्य धर्मका मालिक हुनुभएको उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना, सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना, आभूषो लगायत सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले धर्म श्रवण गर्दै आएको अधिष्ठान पारमी, अधिष्ठान पारमीमा हामीहरूले कसको विषयमा श्रवण गर्दैथ्यौँ त भन्दा हाम्रा बोधिसत्व कति वर्षको उमेरमा पुग्नु भएको थियो? हिजोको उपदेशमा 10 सम्मको सिद्धि है त। त तेमिय, उहाँको नाम थियो तेमिय। तेमिय राजकुमार जब 11 वर्षको हुनुभयो त 11 वर्षको हुँदाखेरि उहाँलाई तिमी यस्तो लुलो होइनौ, तिमी लङ्गरो होइनौ, तिमी बहिरो होइनौ, तिमी कानो होइनौ, तिमी सबल छौ, तिमी सक्षम छौ, त किन के कारणले गर्दा तिमीले यसरी चाहिँ आफूले आफूलाई लङ्गरो, लुलो, बहिरो, कानो जस्तो गरेर देखाइरहेका छौ, यसो नगर भनेर उनलाई चाहिँ उनी कानो, लङ्गरो, लुलो होइन भन्ने कुरालाई उनी आफैले देखाउन सकुन् भन्ने हेतुका साथ सबैजना प्रजा लगायत राज्यमा भएका अमात्यहरूले उमेर अनुसारको विभिन्न उहाँलाई यातना दिने काम, त्यो कार्यबाट उनी उठेर भागुन्, केही कुरा बोलुन्, केही कुरा गरून् भन्ने इच्छाले चाहिँ जुन उनीहरूले उहाँलाई यातना दिएका थिए। त 11 वर्षको उमेरमा के गरेछन् त भन्दा बोधिसत्व तेमियलाई खाटमा सुताइरहेका थिए। खाटमुनि चाहिँ शङ्ख फुक्ने व्यक्तिहरू धेरै मानिसहरूलाई खाटमुनि लुक्न लगाएर यता तेमिय राजकुमारलाई केही पनि थाहा छैन, कताबाट आवाज आउने हो, के हुने हो भन्ने कुरा केही पनि थाहा छैन, पूर्व सूचना केही पनि छैन। शान्तसँग खाटमा लेटाइरहेको समयमा एक्कासी सबैजनाले एक स्वरमा त्यो शङ्खको आवाज आउँदा कस्तो हुन्छ होला? एकचोटि हामीहरूले आफूले आफूलाई मनन गरी हेरौँ। शान्तसँग बसिरहेको बेलामा कसैले अलिकति ठुलो स्वरमा बोल्दाखेरि कस्तो हुन्छ? तर्सिने हो कि श्रृङ्ग हुने हो कि झसङ्ग हुने हो कि हुन्छ कि हुँदैन? त्यो प्रकारको केही हाउभाउ देखाओस् भन्ने इच्छाले शङ्ख एकसाथमा फुक्न लगाए, तर उहाँ अलिकता पनि हलनचलन पनि गर्नु भएन अरे। है, कति शास्ति होला, कति गाह्रो होला, किन उहाँले यो सबै गरिरहनु भएको छ त भन्दा राजा हुन नपरोस्। के हुन नपरोस्? राजा हुन नपरोस्, त्यो पद प्रतिष्ठामा बस्न नपरोस्। हेर्नुहोस् त, ठिक विपरीत छ कि छैन? राजा हुनुमा उहाँले के देख्नुभयो? भय देख्नुभयो। के देख्नुभयो? भय। यदि म राजा भएँ भने फेरि पुनः कहाँ जानुपर्ने हुन्छ? नर्क जानुपर्छ भन्ने कुरालाई मनन गरेर अहिले एक साथमा शङ्ख बजाउँदा पनि उहाँ अलिकता पनि हल्लिनु भएन अरे। त्यो एक दिन, दुई दिन, एकपल्ट, दुईपल्ट चेक गरिएको होइन, निरन्तर एक वर्षसम्म उहाँलाई समय समयमा नै के गरियो? चेक गरि नै राख्यो र पनि उहाँ अलिकता पनि हलनचलन गर्नु भएन। आफ्नो त्यो अधिष्ठानमा यतिसम्म चाहिँ दृढ भएर बस्नुभयो कि कसैले पनि उहाँलाई हल्ल्याउनै सकेनन्। के जस्तो त भन्दा हिजो उदाहरण सुनिसक्नु भएको छ, के जस्तो रे? पहाड जस्तो या पर्वत जस्तो है। त अनि 12 वर्षमा प्रवेश गर्नुभयो। 12 वर्ष लागेपछि चाहिँ उहाँलाई के गरियो त भन्दा 12 वर्षको उमेरमा चाहिँ पक्कै पनि यो शङ्खको स्वर चाहिँ धेरै कमजोर भएर अथवा स्वर सानो भएर कुनै पनि यिनले हाउभाउ नदेखाएका होलान्। त ठुल्ठुलो ढोलक ल्याएर बजाउने हो भने हुन्छ नि, परपूर्वकालमा ठुलो ठुलो त्यो ढोलहरू बजाउँछन् नि, त्यो ल्याएर बजाउने हो भने पक्कै पनि केही न केही हाउभाउ देखाउने छन् भन्ने आशमा सबै ठाउँबाट ढोलकहरूलाई ल्याएर ढोल बजाउने व्यक्तिहरूलाई पहिल्यै लुकाएर राखे। उनलाई कुनै पनि पूर्व सूचना, पूर्व जानकारी केही पनि छैन। कोठामा यसरी नै लेटिरहेको, लडिरहेको समयमा एक्कासी त्यो ढोलकको आवाज आउँदा के हुन्छ? हामीहरूलाई कहिलेकाहीँ आकाश गराङगुरुङ गर्दा त कस्तो हुन्छ, हो कि होइन? मनमा डर लागे जस्तो, तर्से जस्तो, भयभीत भए जस्तो हुन्छ कि हुँदैन? त्यो एक्कासी त्यो शान्तसँग बसिरहेको बालकलाई एक्कासी त्यो बजाउँदाखेरि कस्तो भयो होला? र पनि उहाँले आफ्नो होसलाई गुम्न दिनु भएन है। त्यो एकपल्ट होइन, दुईपल्ट होइन, कति वर्षसम्म? एक वर्षसम्म। त्यसबाट पनि केही पनि भएन। अनि उहाँ 13 वर्षमा पुग्नुभयो। अहिले यहाँ भन्न पो चाँडो भइरहेछ, सजिलो भइरहेको छ, त्यो समय बिताउन कति कठिन छ भन्ने कुरा अब आफै मनन गरी हेर्नुहोस्। भने यता मातापितालाई पनि शोक, पीर, चिन्ता त्यति नै बढिरहेको छ। किन? बच्चा जन्मिँदा त्यस्तो थिएन, अहिले एक्कासी यस्तो हुँदाखेरि किन यसले यसो गरिरहेको छ, यसलाई के कुराको अपुग भइरहेको छ, किन यसले यसो गर्यो भनेर मातापिता पनि धेरै चिन्तित हुनुहुन्छ। अनि उहाँलाई पनि के छ त भन्दा यो राज दरबारबाट म कसरी निस्केर बाहिर जाने? उहाँको पनि लक्ष्य के छ त भन्दा मलाई राजा हुनै नपरोस्, म गृह त्याग गरेरै जान पाऊँ। ल हेर्नुहोस् त, त 13 वर्षको उमेरमा पुग्नुभयो। 13 वर्षको उमेरमा पुग्दा के गरियो रे त भन्दा उहाँको जिउभरि चाहिँ हजुरहरूले सक्खर पकाउँदा निक्लिने झोललाई के खुदो भन्नुहुन्छ हो, बुझिन्छ नि, जे होस् सक्खरको रस होइन, त्यो ढिक्का नपरेको रस हुन्छ नि, हो त्यो रस चाहिँ जिउभरि दलिदिए रे। अब त्यो सक्खरको रस जिउभरि दलिदिइसकेपछि त्यहाँ के आउँछ? अब गुलियो पाउने बित्तिकै त आउँछ, कमिला पनि आउँछ, अन्य अन्य झिँगा माखा आदि इत्यादि पनि त्यो रस खानको निम्ति आउन सक्छन्, त्यो रस मन पराउने त्यति पशुहरू त सबै जिउभरि कमिला चढ्दाखेरि कस्तो चाहिँ हुन्छ होला, एकचोटि मनन गर्नुहोस् त। हामीहरूलाई एउटा कमिला कतै खर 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 खुसखुस गऱ्यो भने कस्तो हुन्छ है? त्यो शरीरभरि दलिदिएको छ गुलियो, अनि सबै शरीरभरि के छन्? कमिलाको गोलो त मौरीको गोलो आए जस्तै आएर बसेका छन्। अब कसरी सहने त्यसलाई, ताकि उसले केही हाउभाउ देखाओस् भनेर गरेका। र उहाँ आफ्नो त्यो अधिष्ठानमा एकदमै अडिग भएर त्यसलाई कसरी हुन्छ सक्दो उहाँले सहने प्रयत्न गर्नुभयो। त्यसबाट पनि उहाँहरू असफलै हुनुभयो। 13 वर्ष पुरा भयो है, 14 वर्षमा लाग्नुभयो। 14 वर्षमा पुगेपछि उहाँलाई के गरियो त भन्दाखेरि 14 वर्षको उमेरमा चाहिँ उहाँलाई अँध्यारो कोठामा राखियो। अन्धकार भएको कोठामा सबै भाँडा डेक्चीहरूमा चाहिँ बत्ती बालिएको छ, तर त्यो बत्तीलाई के गरेको छ त भन्दा माथिबाट ढक्कनले छोपिदिएको छ। कोठा कस्तो छ? अन्धकार छ। अनि अन्धकार भएको कोठामा तेमिय बोधिसत्व राजकुमारलाई लगेर लेटाइदिए। सबैजनाले चाहेर हेरिरहेका छन्, सबैले त्यो हेर्ने पहिल्यै पूर्व तयारी भइसकेको छ, कतै केही गर्छ कि भनेर उसलाई एक्लै राखेर चाहिँ सबैले जतै ततै त्यो बालेको बत्तीको ढक्कन चाहिँ एक्कासी उघारिदिए। के भयो? उज्यालो भएर आउँदा जस्तो हजुरहरूलाई बत्ती झ्याप्पै गरेर चाहिँ बत्ती आइदियो भने के गर्नुहुन्छ नि? अन्धकार भइरहेको बेलामा बत्ती पाउँदाखेरि कस्तो हुन्छ? झसङ्ग हुन्छ, या त कोही चिच्याउँछन्, कोही कराउँछन्। एकछिन बत्ती भएर आउँदा त त्यस्तो हुन्छ भने बिचरा त्यो बच्चालाई अन्धकार कोठामा राखेर एक्कासी ढक्कन खोल्दा कस्तो भयो होला? उहाँलाई नभएको होइन, र पनि त्यो आफ्नो अधिष्ठान चाहिँ पुरा हुँदैन, म राजा बन्न पर्छ भन्ने डरले के गरिरहनु भएको छ? हरेकलाई एकदमै सती सम्पजन्य भएर होसियारीपूर्वक चाहिँ सहेर बसिरहनु भएको छ। सजिलो कुरा होइन है। अनि त्यहाँबाट उहाँ परम 15 वर्षमा पुग्नुभयो। 15 वर्षको उमेरमा पुगेपछि चाहिँ के गरिदिए रे त भन्दा सधैँ त उनलाई मलमूत्रहरू त्याग गरिदिन्थे, धोइदिन्थे, पखालिदिन्थे, सबै कुरा सफा सुग्घर गरिदिन्थे भने 15 वर्ष लागेपछि चाहिँ अब अलिकति घिन मान्ने उमेर पनि भयो, अलिकति सफा सुग्घर रुचाउने मन पराउने उमेर पनि त्यो हुँदाखेरि 15 वर्षमा लागेपछि चाहिँ उनलाई मलमूत्रमै लेटाइदिए। कसैले पनि उहाँको मलमूत्र सोरिदिएनन् रे। त्यो मलमूत्रबाट सबै किराहरू पनि उत्पन्न भएर आयो, सबै दुर्गन्ध गनाएको छ, राजकुमारको छेउमा कोही पनि गइसक्नु छैन, दुर्गन्धले भरिएको छ। बिचरा उहाँलाई पनि त्यो दुर्गन्धले यति सहन गाह्रो भएको छ र पनि के भनेर सहनु भयो त भन्दा नर्कमा जुन दुर्गन्धले भरिएको नर्क छ त्यो नर्कको दुर्गन्धभन्दा यो दुर्गन्ध त केही पनि होइन। यदि मैले यसलाई सहिनँ भने म कहाँ जानुपर्छ? नर्कमा जानुपर्छ। किन त भन्दा मलाई राजा बनाइदिन्छन्, राजा भएपछि मैले पनि त्यति व्यक्तिहरूलाई दण्ड सजाय दिनुपर्ने हुन्छ। त्यसबाट मृत्यु पश्चात म फेरि के हुनुपर्छ त? मैले अहिले नै सहनुपर्छ है। नर्कलाई सम्झिनु भएको छ, नर्कको दुःखलाई सम्झिनु भएको छ। अहिले यहाँ परिआएको साधारण दुःख होइन नि। हामीहरूलाई अहिले यहाँ एकैछिन उपदेश सुन्दा सुन्दै कुनै दुर्गन्ध नाकमा आएर ठोकियो भने कस्तो हुन्छ? उपदेशमा पटक्कै ध्यान जाँदैन, सम्पूर्ण ध्यान कहाँबाट आएको होला, कसले गरेको होला, कसले आएर फोहोर गरिदियो, विभिन्न कुरा आउँछ कि आउँदैन? बिचरा उहाँलाई दिनरात एक गरेर खाना चाहिँ खुवाइदिएका छन्, फेरि खाना खुवाइदिएका छन् त खानु पनि कति गाह्रो होला है। त्यो मलमूत्रमा लटपटिएको छ, कसैले सफा गर्दैनन् भएन, किरा पनि निक्लिसकेको छ, भनेपछि कति शास्ति होला। त्यति मात्रै होइन अरे, त्यो दुर्गन्धलाई सहनु त उहाँलाई केही झैँ थिएन अरे। भएन भनेर आफ्नै उमेरका त्यहाँ आएर सेवा गर्ने आदि इत्यादिहरूले वचनद्वारा यसरी चाहिँ रोपिदिन्छन् रे कि अलिकता पनि तिमीमा लाज भन्ने छैन, यतिको ठुलो भइसकेर पनि आफ्नो मलमूत्र आफै सोर्नु पर्दैन, सफा गर्नु पर्दैन, अलिकति लाज भन्ने कुरा छैन तिमीमा, तिमी यस्तो त होइनौ त, तिमी त सक्षम हौ, किन यो सबै नाटक गरिरहेका छौ भनेर त्यो वचनको भाला आउँदाखेरि झनै असह्य भयो है, सहनै गाह्रो भयो रे। हुन त त्यो वचन भन्ने शब्द मात्रै कानमा आएर ठोकिँदा त केही पनि हुँदैन थियो। त्यो वचनको शब्दलाई हामीले जब बुझ्छौँ नि, हो त्यो बुझिसकेपछि अनि बल्ल के हुन्छ? पीडा हुन्छ। किन त भन्दा शब्द त हामीले रात दिन सुनिरहेकै छौँ, हामीले नबुझ्ने भाषाले यदि हजुरहरूले यहाँ बसेर चाहिँ गुरुमाको विषयमा विभिन्न कुरा गरिदिनुहोस् आफ्नै भाषामा, गुरुमाले भाषै बुझ्नुहुन्न, गुरुमालाई के मतलब होइन र? गुरुमाको कानमा शब्द त ठोकेकै हो, तर बुझ्नुहुन्न, अर्थै बुझ्नुहुन्न, त्यो भनेको के भन्न चाहेको भन्न थाहै छैन, त्यो शब्दले के असर गर्छ त? गर्दैन। जब त्यो शब्द के भनेको भनेर बुझिन्छ तब के हुन्छ? बाण लाग्छ। लाग्छ कि लाग्दैन? त्यही भएर हामीहरूले अरू अरूको भाषा सुन्दाखेरि केही चाहिँ हुन्छ। हुन त तपाईँलाई गाली गरिरहेछ उसले आफ्नो भाषामा, तर हामीले बुझेको छैन, हामीलाई अर्थ थाहा छैन। जति नै गाली गरे पनि हामी उल्टै गाली गर्ने व्यक्तिसँग के गर्छौँ? हाँसेर हिँडिदिन्छौँ, हो, मुस्कुराएर गइदिन्छौँ। तर त्यो अर्थ बुझ्यो भने फेरि के हुन्छ? त्यहीँ के हुन्छ? कलह हुन्छ। त्यही भएर कानमा शब्द आएर ठोक्यो भने ए सुनेको मन भयो भयो नि, त्यसलाई गाली गर्यो, मलाई यसो भन्यो, मलाई उसो भन्यो, मलाई अपशब्द प्रयोग गर्यो, मलाई प्रशंसा गर्यो भनेर किन जाने? प्रशंसा गर्यो भन्ने बित्तिकै मनमा के जाग्छ? लोभ जाग्छ, अझै गर्दै हुन्थ्यो भन्ने अभिमान आउँछ, घमण्ड आउँछ। आउँछ कि आउँदैन? निन्दा गर्यो भन्ने बित्तिकै रिस उठ्छ। हानि नोक्सानी कसलाई? प्रशंसा पाउँदा पनि हानि नोक्सानी आफैलाई, निन्दा पाउँदा पनि हानि नोक्सानी आफैलाई। त्यही भएर त भनिएको नि त, चाहे निन्दा गरौँ चाहे प्रशंसा गरौँ, आफू कस्तोमा बस्ने? मध्यममा बस्न जान्नु पर्यो नि त है। त यसरी वचनको बाण लाग्दाखेरि पनि उहाँले के गर्नुभयो रे त भन्दा सहेर बस्नुभयो। 15 वर्ष पार गर्नुभयो। एकपल्टको होइन, दुईपल्टको होइन, एक एक वर्षसम्म कति दुःख भयो होला, कति कष्ट भयो होला। आफै यसलाई फिजाएर आफ्नो ज्ञान बुद्धि विवेक कति छ हजुरले फैलाएर बुझ्न सक्नुहुन्छ है। त अनि 16 वर्षमा पुग्नुभयो। कति वर्षमा? 16 वर्ष। 16 वर्षको उमेरमा पुगेपछि तलबाट कोइलाको राप बलेको छ, माथि तेमिय बोधिसत्वलाई के गरिदिए? सुताइदिए। त्यो आगोको रापले के भयो अरे त भन्दाखेरि शरीरभरि सबै फोकै फोका निस्केर आयो अरे। आगोले पोल्दा कस्तो हुन्छ हजुरहरूले देख्नुभएको छ, हल्का फुल्का पोलाइ त आफूले पनि खानुभएको छ, किन सबै किचनमा काम गर्ने उपासिकाहरू हुनुहुन्छ, केही न केही आगोको झिल्का नखाएको त पक्कै पनि हुनुहुन्न। सानो एउटा आगोको झिल्काले पोल्दा त हामीलाई कस्तो हुन्छ भने अहिले त्यो रपरप बलेको आगोमा चाहिँ नहल्लिकन, नचटपटाइकन, कुनै पनि आफ्नो त्यो अनुहारलाई नबिगारिकन चाहिँ बस्नु भनेको मनन गर्नुहोस्। त्यसै सम्मा सम्बुद्ध हुनुभएको होइन, त्यसै सम्बोधि ज्ञान प्राप्त गर्नुभएको होइन। त्यही भएर हजुरहरूलाई बार बार भनिन्छ, बुद्ध भन्ने शब्द सुन्न पाउने के छ? बहुत दुर्लभ छ, बहुत दुर्लभ छ।
सजिलो गरी बुद्धत्व ज्ञानलाई प्राप्त गर्नुभएको होइन र सजिलो गरी यो अमृतमय बुद्ध वचनलाई तपाईँ हामी सामु छोडेर जानुभएको होइन। यो पारमितालाई भन्दाखेरि नै शरीरभरि श्रिङ श्रिङ भएर आउँछ। कसरी गर्नुभयो होला, कल्पना पनि गर्न नसक्ने चिजहरू है। के को निम्ति त भन्दा सर्वज्ञत्व ज्ञानको निम्ति, आफ्नो निम्ति होइन। प्राणीहरू दुखी छन्, प्राणीहरूलाई दुःखबाट मुक्त हुने मार्ग मैले देखाइदिनु पर्छ भनेर सोचो बुझ्नुहोस् न, तपाईँ हाम्रो निम्ति। कसको निम्ति? हाम्रो निम्ति। यति कुरा सुनेर बुझेर पनि हामीहरूले आचरण गर्न नसक्नु, आचरण गर्न नपाउनु, आफूले आफूलाई बुद्धं शरणं गच्छामि भनेर दरिलो बलियो भएर बस्न नपाउनु भनेको त्यो समानको दुर्भाग्य अर्को बुझ्नुहोस् है। किन त भन्दा फेरि फेरि मनुष्य जीवन पाएर बुद्ध शासन पाइएला भन्ने कुनै पनि ग्यारेन्टी छैन। किन त भन्दा यत्तिका पारमिता गुणधर्महरूलाई पुरा गरेर बल्ल लोकमा के हुन्छ? एक सम्मा सम्बुद्धको प्रादुर्भाव हुन्छ। त्यति सजिलो छैन। सम्पूर्ण शरीरभरि त्यो पानीको फोका जस्तो आगोको रापले उठ्यो, जिउभरि फोकै फोका पोलेको छ, त्यो डाम्मेको छ। त्यसबाट पनि उहाँ अलिकता पनि आफ्नो स्मृतिलाई गुम्न दिनु भएन, आफ्नो अधिष्ठानलाई तोड्नु भएन। 16 वर्ष पार गर्नुभयो, 17 वर्षमा पुग्नुभयो। मातापिताको मन हो, छोराछोरीप्रति कहाँ त्यसरी त्यो प्रकारले बसेको देख्न सक्छन् र बेला बेलामा मातापिता दुवैजना आउँछन्, कोही पनि नभएको समय मौका पारेर आफ्नो छोरालाई भन्छन्, बाबु तिमी किन यसो गरेका छौ, तिमीलाई के कुराको अपुग भयो, के कुरा पुगेन तिमीलाई भन, तिमी के चाहन्छौ, तिमीले चाहेको हामी सबै पुरा गरिदिन्छौँ, तिमी उठ न बाबु, तिमी यस्तो होइनौ। त्यो मातापिताको वचन सुन्दाखेरि मन कटक्कै हुन्छ, बोलिदिउँ कि क्या हो भने जस्तो भएर आउँछ। अरे मातापिता बिलौना गरेको, मातापिता छेउमा आएर रुएको देख्दाखेरि खप्नु सहनु गाह्रो हुन्छ अरे। र पनि मैले यहाँनिर मातापितालाई बोलिदिएँ भने के हुन्छ, म राजा हुनुपर्छ। राजा भयो भने मैले गृह त्याग गर्न चाहेको त्याग मैले गर्न पाउँदिनँ, त मलाई राजा हुने इच्छा छैन। मातापिता रात दिन बिलौना गरेका छन्, रुएका छन्, कराएका छन्, छोरालाई कसरी हुन्छ सम्झाएका छन्, त्यो कुरा सबै बुझ्नु भएको छ, नबुझ्नु भएको होइन, सबै कुरा थाहा छ। मातापितालाई दुःख भयो त्यो पनि बुझ्नु भएको छ। अब मातापितालाई दुःख भयो भनेर यता बोलिदिउँ भने आफ्नो के हुन्छ, आफ्नो जुन इच्छा हो त्यो के गर्नुपर्ने हुन्छ, मार्नुपर्ने हुन्छ। त मातापितासँग बोलौँ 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 जस्तो हुँदा हुँदै पनि नबोलिकनै त्यो मनलाई कसरी सम्हाल्नुभयो होला? एकचोटि मनन गरौँ त, त्यो ठाउँमा आफूलाई राखेर हेरौँ त, सजिलो छ। त्यही भएर हाम्रा अनाथपिण्डिक महाजनले बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै ओहो अति दुर्लभ भएको शब्द सुन्न पाए भनेर प्रसन्न भएर गदगद भएर रातिको मध्यरातमा नै उनको त्यो प्रीतिको कारणले शरीरभरि के उत्पन्न भएर आएको थियो त भन्दा उज्यालो प्रकाश निक्लेर आएको थियो। त्यही प्रकाशको सहारामा रातको मध्यरातमा मसानलाई पनि क्रस गरेर के गर्नुभयो, भगवान शास्तालाई भेट्न जानुभएको थियो। त कतिसम्म दुर्लभ छ भन्ने कुरा हामीले त अहिले सजिलै गरी प्राप्त गरेको हुँदाखेरि केही जस्तो होइन जस्तो लाग्छ, केही झैँ लाग्दैन हजुरहरूलाई है। बुद्धं शरणं गच्छामि भन्न पाउनु भनेको केही झैँ मान्नुहुन्न, भाग्यमानीले मात्रै पाउँछ भनेर मात्रै भएन, यसलाई साँच्चीकै हृदयमा स्पर्श गराएर अहिले भनिएको अधिष्ठान पारमी जस्तै स्थिर भएर बस्न सक्नु भनेको त यो समानको पुण्य अर्को नखोज्नुहोस्, बरु अरू केही पनि नगर्नुहोस्, दान पनि नगर्नुहोस्, शील पनि पालन नगर्नुहोस्, एकछिनको निम्ति भावना पनि नगर्नुहोस्, तर शरणगामिनी मात्रै भएर बस्नुहोस् त। हजुरहरूलाई किन यो शब्द भन्दैछु त भन्दाखेरि दानहरूमध्येमा सर्वोत्तम दान भनेको हुन त सबै दानको आआफ्नो फल छ, सबै दानको त्यति फलहरू हजुरहरूले बार बार उपदेशमा सुन्नुभएको छ भने दानलाई बिट मार्ने दान, दानलाई एन्डिङ गर्ने दान चाहिँ के हो त भन्दा भिक्षु महासङ्घमा चाहिँ भगवान प्रमुख भिक्षु महासङ्घमा विहार दान गर्नु सबै कुरा दान गरेको हुन्छ। के दान गरेको हुन्छ? सबै कुरा है। त्यो दान पनि हामीहरूले गर्न पायौँ, गरिसकेका छौँ भने त्यो दानभन्दा पनि ठुलो के त? दानलाई त त्यहाँ गएर बिट मारियो ल ठिकै छ, त्योभन्दा ठुलो दान के हो त भन्दा अरे त्योभन्दा ठुलो चाहिँ शरणगामिनी। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर दरिलो भएर बस्न सक्नु भनेको अघिको दानभन्दा पनि के हो? ठुलो हो है। तब हजुरहरूलाई मन पर्छ भने गर्नुहोस्, अब मन पर्दैन सुन्यो सिद्धियो गुरुमा ठिकै छ भन्नुहुन्छ भने पनि आफ्नो कर्म आफै आफै भोग गर्ने हो, कसैले कसैलाई पनि केही गरिदिन सकिँदैन, त मार्ग देखाइदिने मात्र हो। त्यो देखाइएको मार्गमा मनपर्छ हिँड्नुहोस्, मन पर्दैन हजुरहरूको खुसी, हजुरहरूको इच्छा, कसैले कसैलाई केही गर्दैन। अद्वितीय भइबक्सिनु भएको सम्मा सम्बुद्धले त यतिका पारमिता गुण धर्महरूलाई पुरा गरेर त कसैलाई तथास्तु भन्नु भएन। के गरेर जानुभयो त भन्दा मार्ग देखाइदिएर जानुभयो, तिमीहरूलाई जुन मार्ग मनपर्छ त्यही मार्ग हिँड, आफ्नो इच्छा हो, जहाँ जान मन छ त्यहीँको तालचा खोल, साँचो सबैको हातमा दिएर जानुभएको छ। मार्ग सुगतिको पनि देखाइदिनु भएको छ, मार्ग दुर्गतिको पनि देखाइदिनु भएको छ, मार्ग मुक्ति मोक्षको पनि देखाइदिनु भएको छ। त कहाँ जान चाहनुहुन्छ? सबैको आफू आफूमा नै भर पर्छ। त अहिले यो पारमिता पुरा गरिएको कुरालाई सुन्दा मनन गर्दाखेरि शरीरै जिरिङ जिरिङ भएर आउँदैन, हेर्नुहोस् त है। त 17 वर्षको उमेरमा पुग्नुभयो, 17 वर्षको उमेरमा पुग्दा के द्वारा चाहिँ बोधिसत्वलाई दुःख दिए त भन्दा भर्खरका नवयुवती। किन भन्दा 17 वर्षको भन्ने बित्तिकै त अब अलिकता नारी जातितिर आसक्त हुन सक्छ भन्ने उद्देश्यले महाराजले सबै नारीहरूलाई बोलाएर के भन्नुभयो रे त भन्दा जसले चाहिँ मेरो छोरालाई आफ्नो वशमा लिन सक्छ ती नारीलाई मैले अग्रमहिषिनी बनाइदिन्छु। कसलाई चाहिँ अग्रमहिषिनी हुने इच्छा हुँदैन र है। अहिले यहाँ हाम्रा तेमिय राजकुमारले पो राजा हुनु भनेको अति नै भययुक्त छ भनेर त्यो पद प्रतिष्ठाको भयलाई देखेर उहाँ गृह त्याग गर्न चाहिरहनु भएको छ। त्यही भएर हिजोको उपदेशमा भनियो सबै प्राणीहरूले चाहिरहेको चिजलाई त्याग्न सजिलो छ, सबै प्राणीहरूले इच्छा गरेको चिजलाई आफूले पनि इच्छा गर्दा के हुन्छ, दुःख नै भएर आउँछ नि त। त स्त्रीहरू पठाइदिए, पठाउँदाखेरि उहाँले त्यो ठाउँमा उहाँलाई अझ गाह्रो भयो रे। किन त भन्दाखेरि यदि मैले यत्तिका कुराहरूलाई पार गरेर आएँ, यो ठाउँमा चाहिँ मैले आफूलाई पार लगाउन सकिनँ यदि भने भविष्यमा गएर मलाई धेरैले निन्दा गर्नेछन्, आलोचना गर्नेछन्। सबै कुरा त सहन सकेको थियो, तर जब स्त्री जातिलाई पठाइयो तब यो कुरामा चाहिँ उनी आफ्नो जुन स्वभाव हो त्यसमै वापस आए, यसमा चाहिँ उनले विजयी प्राप्त गर्न सकेनन् भनेर लोकमा भएका व्यक्तिहरूले पछि पनि यही कुरालाई लिएर चाहिँ के गर्नेछन्, लाञ्छना लगाएर अथवा यो कुरालाई बहाना बनाएर कसरी हुन्छ गृहस्थमा नै रमाउने प्रयत्न गर्नेछन्। मैले यसलाई कसरी हुन्छ विजय प्राप्त गर्नुपर्छ भनेर उहाँले त्यहाँनिर अधिष्ठान पनि गर्नुभयो अरे। तेमिय बोधिसत्वले के अधिष्ठान गर्नुभयो अरे त भन्दाखेरि जुन जुन नारी मलाई स्पर्श गर्न आउँछन् ती नारीहरूलाई चाहिँ यस्तो होस् कि मेरो सम्पूर्ण शरीर चाहिँ एकदम रुखो खरो, ताकि मृतक लासलाई छुँदा कस्तो हुन्छ, छुनुभएछ नि हजुरहरूले है, कडा अथवा चिसो होइन, त्यो मृतक लासलाई छुए जस्तो चाहिँ अनुभव होस् भनेर अधिष्ठान गर्नुभयो अरे। नभन्दै ती नारीहरूले आएर यसो स्पर्श गर्न खोज्छन्, सबैजना तर्सेर जान्छन्। किन छुने बित्तिकै कस्तो छ, रुखो छ, कडा छ, चिसो छ, त्यो छुने बित्तिकै उनीहरूलाई त्यो जुन मोलायन हुनुपर्ने, जुन नम्र हुनुपर्ने त्यो भएन, कुनै पनि नारी नजिकमा आउनै सकेनन्। त त्यहाँबाट पनि बोधिसत्वले के गर्नुभयो, आफ्नो पारमीमा अडिग भएर अधिष्ठान पारमीलाई पुरा गर्दै जाने क्रममा जब 17 वर्ष पुगेपछि अब उपाय पनि छैन, गर्नुपर्ने सबै उपाय गरिसकियो। अब राज्यमा भएका पुरोहितहरूले, राज्यमा सल्लाह दिने जुन आमात्यहरूले के सल्लाह दिन थाले त भन्दा उपाय नलागेपछि उनीहरूको पनि रोजीरोटीको सवाल छ, यदि केही कुरा नभन्ने हो भने तिमीहरूलाई मैले यत्रो राज्यमा भरण पोषण गरेर राखेको के काम भनेर राजाले निकालिदिने हुन् कि भन्ने पनि तराई तराई सबैलाई पदकै त लोभ छ, कुर्सी नै खोसिने हो कि भन्ने त डर छ। त अनि यी व्यक्तिहरूले पनि के भनिदिए त भन्दा महाराज या त हजुरको प्राणलाई जोखिम छ, या त राज्यलाई, या त महारानीलाई। अब हेर्नुहोस् है, उपाय केही नलागेपछि भन्ने शब्द नै यही रहेछ। अनि यति भनिसकेर के भने त भन्दा अब यो कुनै पनि काम नलाग्ने, यो कान भएर पनि नसुन्ने, आँखा भएर पनि नदेख्ने, हातखुट्टा भएर पनि नचल्ने यस्तो व्यक्तिलाई राजमहलमा राख्नु भनेको सबै अमङ्गल नै अमङ्गल, कुनै पनि मङ्गल छैन।
अब हेर्नुहोस् है, यतिका वर्ष उनीहरूले जाँच गरेर राख्दाखेरि चाहिँ कुनै पनि अमङ्गल भएको थियो? भएको थिएन। अब अहिले कुनै पनि उपाय लागेन, उपाय नलागेपछि के भन्न थाले? अब अमङ्गल भयो अरे, उसलाई राजदरबारबाट निकाल अरे। ल हेर्नुहोस् त। अनि विश्वास गर्नेहरू पनि उस्तै छन् नि त, फेरि आफ्नो ज्ञान बुद्धि विवेक पटक्कै प्रयोग गर्दैनन्, जसले जे जे भन्छ त्यही त्यहीमै। त्यसमा तपाईँहरू पनि पर्नुभएछ कि नै? अझै पनि पर्ने कि नपर्ने? यतिको उपदेश सुनेपछि त केही त विवेक त गर्नु पर्यो नि, होइन भने उपदेश सुन्न आएको के काम लाग्यो? मैले हजुरलाई बार बार भन्ने गरेको छु, उपदेश सुन्ने र उपदेश नसुन्नेमा अन्तर रहेन भने उपदेश सुनेको के काम? हामीले यहाँबाट हजुरहरूलाई गला सुकाई सुकाई, मुख सुकाई सुकाई उपदेश गरेको के अर्थ रह्यो? केही सार भयो त? कथा कहानी सुनाएको त होइन हजुरहरूलाई। कुनै यहाँ आएर कुनै बच्चालाई चाहिँ लोरी सुनाएर चाहिँ बाबा चाहिँ भन्ने सुताएको त होइन। दुई शब्द भए पनि ज्ञानको कुरा सुनेर आफूले आफूलाई बचाउन सकोस्, आफ्नो नात आफै बन्न सकोस्, आफ्नो कर्मप्रति विश्वास गरेर आफ्नो कर्मलाई राम्रो बनाउन सकोस्, कम्तीमा पनि चार अपायको ढोकालाई बन्द गर्न सकोस् भन्ने हेतुले उपदेश गरिएको हो नि। हुन त उपदेश त मुक्ति मोक्षको निम्ति गरिएको हो, कमसेकम तल्लोमा पनि चार अपायको ढोका चाहिँ बन्द हुन सकोस्। त्यसको निम्ति हामीले मात्रै सकोस् भनेर हुँदैन, हामीले पनि उपदेश गरिदिने हो। गरिदिएको उपदेश मुताबिक हजुरहरूले के गर्नु पर्यो? आचरण त गर्नु पर्यो। यसलाई भनिएको व्रत अधिष्ठान। व्रत अधिष्ठान भनेको कस्तो त भन्दाखेरि आफूले गरिएको जुन सङ्कल्प हो, आफूले गरिएको जुन त्यो लक्ष्य हो, त्यसलाई चाहिँ आफ्नै आचरणद्वारा नै के गर्नु पर्यो? पूर्ति गर्नु पर्यो। मागेर पाइँदैन। सबैले माग्नेको पछि नै लागेका छन् भने हजुरहरूले यतिका उपदेश सुनेर पनि फेरि माग्नेकै पछि लाग्नुहुन्छ भने अन्तर भयो। ऐना हेरेर प्रश्न गर्नुहोस् है, के हेरेर? कतै म पनि त्यस्तो त होइन, यदि म त्यस्तो भएको थिएँ यदि भने पनि अहिलेबाट चाहिँ म त्यस्तो हुन्न भन्ने चाहिँ बन्नु पर्यो। त उहाँलाई अमङ्गल भयो रे, राज्यबाट निकालिदिनु रे। यदि ननिकाल्ने हो भने राजाको मृत्यु हुन सक्छ, या त राज्यको भय छ, या त महारानीको प्राणको नै भय छ भनेर विभिन्न डर भय त्रास देखाइदिए। पिता महाराजलाई इच्छा नहुँदा नहुँदै पनि अब उनीहरूको वचन नसुन्नु पनि भएन। त के गर्ने निर्णय गरे त भन्दा हाम्रा बोधिसत्व तेमिय राजकुमारलाई राज्यबाट निकाल्ने, राज्यबाट अब जङ्गलमा लगेर के गरिदिने रे त भन्दा खाल्टा खनेर चाहिँ गाडिदिने रे। ल हेर्नुहोस् है। त नमत्तको जीवन यात्रामा तपाईँ हामीहरू पनि यसरी कति पुरेर आइयो होला, कति मरेर आइयो होला, कति अहिले बोधिसत्वले भन्नुभएको त्यो निरय भने नर्कको दुःख कष्ट पनि कति सहेर आइयो होला। अहिले बोधिसत्व आफू सक्षम हुँदा हुँदै पनि एउटा असक्षम जस्तो गरी देखाइरहनु भएको छ। त्यो प्रकारको जीवन पनि हामीले कति बिताइयो होला। बहिरो भएर कति जन्मियौँ होला, अन्धो भएर कति जन्मियौँ होला, हातखुट्टा भएर पनि हातखुट्टा नचल्ने भएर पनि कति जीवन बितायौँ होला। त अहिले त हामीहरूमा सबै कुरा के छन्? सबल छन्, राम्रा छन्। हामी सुन्न पनि सक्छौँ, देख्न पनि सक्छौँ, हिँड्न पनि सक्छौँ। चाहेको खण्डमा यसै जीवनमा पनि मुक्ति मोक्षको निम्ति आचरण पनि गर्न सक्छौँ भने अहिले नै हामीहरूले कोसिस गर्ने कि नगर्ने? भोलि भन्ने कुरा कसले देखेको छ र? भोलि भन्ने कुरा मैले पनि यहाँ तपाईँहरूलाई आएर भोलिको दिन आएर उपदेश गरौँला है भनेर वचन त दिएर जाउँला, तर भोलि म पनि आउन सकौँला कि नसकौँला भने हजुरहरू मध्येमा पनि कोही न कोही फेरि भोलिको दिन उपदेश सुन्न आउन सक्नुहोला कि नहोला, त्यो कसैलाई पनि थाहा। किन त भन्दा जीवनै यस्तो नश्वर छ कि अहिले यहाँबाट उपदेश सुनेर निस्केर जाँदा जाँदै पनि तपाईँ हाम्रो के हुन सक्छ? मृत्यु हुन सक्छ। त्यही भएर अहिले नै के गर्नुहोस्? आचरण गरिहाल्नुहोस्, अहिले नै आफूले आफूलाई बचाइहाल्नुहोस् न। धर्म भनेको बुझ्यो भने आचरण गर्न यति सजिलो हुन्छ कि अघि भनियो दानभन्दा ठुलो के रे? शरणगमन। शरणगमनभन्दा पनि ठुलो के त भन्दा शील, शीलभन्दा पनि ठुलो के त भन्दा मैत्री। आँखा झिमिक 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 गर्न कति समय लाग्छ? कति समय नै लाग्दैन, होइन त? त्यति आँखा झिमिक्क गर्ने समयसम्म मात्रै भए पनि प्राणीहरूको मङ्गल होस्, यति चाहिँ चिताउन सक्नुभयो भने त्यो समानको पुण्य अर्को छैन।
तर तपाईँ हामीहरूलाई त के चाहिन्छ, के चाहिन्छ, के खोज्छौँ, के खोज्छौँ त्यो थाहै छैन। मन पनि यति दूषित छ, मनमा यति कपट छ, मनमा यति राग द्वेष मोह अहङ्कार ईर्ष्या डाहाले भरिएको छ, तर नाटक चाहिँ यति देखाउँछौँ कि धर्मको नाममा, के को नाममा? धर्मको नाममा नगर्नुहोस् न। धर्म त हामी सबैले आफ्नो मन र शरीरमा के गरेका छौँ? धारण गरेर हिँडेका छौँ। त धर्मको नाममा यो नाटक चाहिँ किन है? सबै प्राणी सुखी रहून् भन्ने त्यो मङ्गल मैत्री चाहिँ त्यो जागोस् न मनमा, त्यो चाहिँ छैन। दान मात्रै गर्दा पनि के गरेको छ? ठेलम ठेला गर्छौँ। ए उसले गरेपछि म बिस्तारै गर्छु नि, ठिकै छ नि, दान गर्ने हो, प्रसन्न मनले गर्ने हो, त्यो होस छैन। कतिखेर चाहिँ मेरो पालो आउँछ र म कतिखेर दान गर्न निस्क्यौँ। दान गर्दा पनि, शील पालन गर्दा पनि यसो शीललाई मनन गरेर पानादिपाता वेरमणी भन्ने बित्तिकै म कुनै पनि प्राणीहरूलाई हिंसा गर्दिनँ भन्ने त्यो भाव आउनुपर्ने हो नि, छैन। अगाडिबाट पानादिपाता वेरमणी भन्थ्यो, पछिबाट लहै लहैमा उही गाना गाए जस्तो नि। पालन गर्नुपर्ने भन्ने त होसै छैन। शील के को लागि लिएको? के को लागि? पालन गर्नको लागि लिएको नि। तर त्यो भाव आउँछ। अदिन्नदाना वेरमणी भन्दाखेरि मैले अरूले नदिएको समान वस्तु चोरेर लिन्न भन्ने त्यो भाव बुझिसकेको हुनु पर्यो नि मनबाट। जस्तो बुद्ध पूजा गर्दा इतिपिसो भगवा अरहं भन्ने बित्तिकै अरहं भन्दाखेरि कमसे कम बुद्धको एउटा गुण त आउनु पर्यो नि। सबै क्लेशहरूलाई नष्ट गरिसक्नु भएको, 1500 क्लेशहरूलाई क्षय गरिसक्नु भएको, गुप्त स्थानमा नि पाप नगर्नुहुने, रागद्वेष मोहको जरै फाल्नु भएको, कुनै पनि एउटा, कुनै पनि एउटा, धेरै भनिन। सम्मा सम्बुद्ध हो भन्दा त्यसको अर्थ ठ्याक्कै एउटा मात्रै भए पनि अनि बल्ल पो बुद्ध पूजा गरिएको त्यो फल हुन्छ त। अहिले त बुद्ध पूजा गर्दैछौँ, आँखाले चारैतिर भ्याइ पनि रहेका छौँ, बुद्ध पूजा पनि गर्दैछौँ, हातले हाउभाउ पनि चलाइ नै रहेका छौँ। बुद्ध पूजा त गर्दैछौँ, हाउभाउ पनि चलेको छैन, आँखा पनि बन्द छ, तर मन चाहिँ के भइरहेछ? यो त कसैले पनि देख्दैन नि त, हो कि होइन? मनको कुरा कसले देख्ने? मान्छे चाहिँ बिहारमा, मन भनी चाहिँ कहाँ हो कहाँ हो, कतिखेर गुरुमाले चाहिँ सकाउनु होला र यहाँबाट गएर के गरौँला भन्ने अघि प्लान तानिसकेको हुन्छ। तर मुखले चाहिँ के गर्दैछ? त्यो किन रात दिन भनिरहेको बानी पऱ्यो, बानी पर्दाखेरि त्यो त स्वत आउने नै भयो नि त। कुनै पनि चिजलाई हामीले कण्ठ गरेका छौँ भने के हुन्छ? राति 12 बजे पनि त आएर निदाइरहेको बेलामा ब्युन्जाइदिएर लु भन् भन्दाखेरि आउँछ नि, किन कण्ठ गरेको छ नि त। अहिले हामीले पूजा गर्दा के हुनुपर्छ त भन्दा त्यो भावलाई बुझेर त्यो अर्थ कमसेकम कम्तीमा पनि एउटा एउटा, धेरै भनिन, एउटा अर्थ चाहिँ बुझेर पूजा गर्न सकियो भने त्यो समानको महान फल बुद्ध पूजा गर्दाखेरिको पुण्य हजुरहरूलाई मैले केसँग तुलना गरेर देखाउँ, केसँग उदाहरण दिएर देखाउँ? उदाहरण दिने चिजै छैन। भनेपछि हामीले कस्तो मनसायले पूजा गर्दैछौँ है? छन त हामीलाई बिहारमा आएदेखिको पाइलै पछि पुण्य छ हाम्रो, नभएको होइन, तर त्यो पुण्यलाई हामीले पुण्यमा राखिरहेका छौँ कि अपुण्यमा? बिहारमा आइयो, बिहारमा घुस्यो, घुसेर हेर्ने बित्तिकै चप्पलहरू मिलेको छैन, देखियो, देख्ने बित्तिकै चित्त बुझेन, चित्त बुझेन भन्ने बित्तिकै के भयो? अकुशल। बिहारमा के गर्न आएको? पुण्य गर्न आएको नि। तर अरूले गरेको त्यो कार्यलाई हेरेर के गरियो? अकुशल भयो। त्यो हेर्दा सकिँदैन, मन मान्दैन र इच्छा लाग्छ भने टिपेर राखिदिनु आफ्नो ठाउँमा, लाग्दैन भने चुप्प लाएर ल ठिकै छ है, सबै सत्ता कम्म सक्का, कसलाई कसले के गर्न सकिने रहेछ र भनेर आफ्नो मन चाहिँ प्रसन्न गराएर आउने हो नि। तर सकिन्छ? वचन कर्म के हुन्छ हेर्नुहोस् त, हामीले त्यसलाई अकुशल पाप भनेर बुझेनौँ। बुझ्यो? बुझेन नि। बुझेको त्यो प्रकारको व्यवहार हामीले गर्दैनथ्यौँ, हो कि होइन? भन्दा बहुत दुर्लभ छ है, बहुतै दुर्लभ छ। त अहिले यहाँ राजकुमारलाई अमङ्गल भयो अरे। ल हेर्नुहोस् त, यत्तिका 17 वर्षसम्म सँगै राखेर त्यत्रो चेक जाँच गर्दाखेरि केही भएको थिएन। अहिले अब उनीहरू उपाय सिद्धियो नि त, केही गर्दा पनि बोधिसत्वलाई डगमगाउन सकेनन्, हल्लाउन सकेनन्। अब उपाय नलागेपछि के भन्ने? केही न केही त भन्न पर्यो। उपाय के लगाइदिए? अमङ्गल हुन्छ, राज्यबाट निकाल। अब महाराजले पनि गर्ने के, उपाय छैन, सुन्नै पर्यो कुरा।
राज्यबाट निकाल्ने आदेश दिए। त्यो पनि कस्तो रे त भन्दा अमङ्गल भएको रथमा चढाउनु रे, मङ्गल रथमा नचढाउनु रे, मङ्गल घोडा नचलाउनु रे। ल हेर्नुहोस् है, अतै राजकुमार त्यहाँ उठेर बोल्दैको भए के हुन्थ्यो? सबै मङ्गलै मङ्गल, सबै राम्रै राम्रो, सबै उनलाई के हुन्थ्यो? राम्रै ठाउँबाट स्वागत सम्मान हुन्थ्यो भने अहिले उहाँले त्यो आफ्नो अधिष्ठानमा चाहिँ अडिग भएर बस्दाखेरि घोडा पनि अमङ्गल दे, रथ पनि अमङ्गल दे। अनि रथ चालक चाहिँ कसलाई पठाइदिए त भन्दा सुनन्द नाम गरिएको रथ चालकलाई पठाइदिएर लु राजकुमारलाई यहाँबाट लिएर जानु र अनि जङ्गलमा लगेर के गरिदिनु, खाल्टा खनेर गाडिदिनु आदेश आयो। यो आदेश सुनेपछि पिता महाराजले त जसो तसो सहनुभयो, खप्नुभयो, बुबा हुनुहुन्थ्यो है। त यो कुरा कसले सहन सकेन त भन्दा आमाले सहन सक्नु भएन। आमाको हृदयले त्यो शब्दलाई धान्न सकेन। अनि आमाले भन्नुहुन्छ, भो स्वामी, यस्तो कठोर प्रकारको आदेश नदिनुस् न, कमसेकम मेरो छोरालाई राज्य विशेष गरिदिनुहोस्, राजा घोषणा गरिदिनुहोस्, कतै राजा भयो भने पो यो राम्रो उठेर आउने पो थियो कि। आमाको मन हो नि त, कहाँ मन मान्छ र है। यो जातकलाई साँच्चीकै मनबाट पर्ने हो भने नि आँखा रसाउने मात्रै होइन, आँसु नै बग्छ। अहिले यहाँ हजुरहरूलाई भन्न जति चाँडो गरी मैले भनी सुनाउँदैछु, यसलाई अध्ययन गर्नको निम्ति एक हप्ता पढ्दा पनि सिद्धिँदैन जातक, त्यतिसम्म लामो छ तेमिया जातक। यसलाई अझै भाव बुझेर हृदय स्पर्श गर्दै पढ्ने हो भने त्यो हरेक पढ्ने व्यक्ति नरुएको भन्ने पाइँदैन। आमा मूर्छित हुनुभयो, महाराज राजा गराइदिनुहोस् न। होइन है, तेरो छोरा यस्तो कान छ सुन्दैन, आँखा छ देख्दैन, हातखुट्टा छ चल्दैन, मैले कसरी राजा बनाउने, यस्तोलाई मैले राजा कसरी बनाउने? पिताले। आमा भन्नुहुन्छ, स्वामी एकपल्ट त राजा घोषणा गरिदिनुहोस्, कतै राम्रो पो भएर आउँथ्यो कि। होइन है, तेरो यस्तो छोरालाई मैले कति दिनको राजा बनाउने? आमाले भन्नुहुन्छ 7 वर्षको। कति वर्षको? किन यसरी 7 वर्षको याचना गर्नुभयो, माग गर्नुभयो त भन्दा कमसेकम राजा घोषणा गरेर 7 वर्षसम्म चाहिँ राजा घोषणा गरिदिए भने आफ्नो छोरालाई राजमहलमै 7 वर्ष के गर्न पाइयो, राख्न पाइयो, आफूले सम्झाइ बुझाइ गर्न पाइयो, किन यसो गरेका छौ बाबु भनेर केही कुरा उसलाई भन्न पाइयो, उनले एउटा आफ्नो छोरालाई सम्झाउने एउटा अवसर पाउँछु भनेर 7 वर्षको माग्नुभयो। कसले दिने 7 वर्षको है? 7 वर्षबाट गर्दै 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 अन्तिम 7 दिनमा आइपुग्यो। कति दिनमा? 7 दिन। अनि महारानीको यो बिन्ती, यो याचना सुनेपछि पिता महाराजले पनि आफ्नो सन्तान हो, बुवालाई पनि माया नभएको त कहाँ हो र, र पनि एउटा मनलाई कठोर बनाएर के गर्ने, राजा हुन्, राजा भनेको सबै प्रजाको पनि के हुन्, बुवा हुन्, त सबैको मन त राखिदिनु पर्यो, आफ्नो मन मात्रै आफूलाई मात्रै हेरेर त भएन। त्यही भएर आमा जतिको चाहिँ बुवा हुन सक्नुहुन्न नि, के त्यही भएर पनि भनिन्छ नि पिता माता भनिन्छ कि माता पिता भनिन्छ? किन पहिला मातालाई ल्याइयो? आमा जतिको सन्तानप्रति, त्यसो भन्दैमा फेरि बुवाहरूको माया छैन भनेको होइन नि, हुन्छ, तर आमा जति जति हुन्छ नि सन्तानप्रति त्यति चाहिँ बुवाहरू अलिकति हुन नसकेर पनि हुनुपर्ने बाध्य हुन्छ अरे के बुवाहरूलाई चाहिँ। त्यो कठोर हुने इच्छा त छैन र पनि हुनुपर्ने के हुन्छ, त्यो परिस्थितिले बाध्य गराइदिन्छ। त्यही भएर छोरा मान्छेहरूले देखाएर रुन पनि मिल्दैन, बरु छोरी मान्छेहरूलाई रुन मन लाग्यो भने के गर्छन्, सोझै रुइदिन्छन्, केही चाहिँ मान्दैनन्। तर बिचरा पुरुष जातिहरूलाई रुन मन लाग्दा पनि के गर्नुपर्छ, आँसु लुकाउनु पर्ने हुन्छ, खोलेर रुन। यो त हामीले समाजमा पनि देखेका छौँ नि, होइन र? त 7 दिनको अवसर पाउनुभयो, हुन त त्यो छोराबाट राज्य चलाउनु त होइन, र पनि आफूले केही सम्झाइ बुझाइ गर्न पाउँछु, आफ्नो सन्तानलाई केही भन्न पाउँछु, केही अवसर मैले मिल्छ, कतै छोरा राम्रो हुन्छ कि भन्ने त्यो आशमा 7 दिन बिलौना गर्नुभयो। खाना पनि खानु भएन त्यो माले है, खान सुत्न सबै छाडिदिनु भयो, त्यो आफ्नो सन्तानको निम्ति 24 घन्टा जानुभएको छ। बाबु तिमीलाई के चाहियो भन न बाबु, तिमी के हुन चाहन्छौ बाबु भन, तिमी जे भन्न चाहन्छौ म त्यही गरिदिन्छु, भन न तिमीलाई के के कुराको अपुग भयो, किन तिमी यसो गरिरहेका छौ, तिमी यस्तो होइनौ बाबु, तिमी यस्तो होइनौ, भन तिमीलाई हामीले के गरिदिनु पर्यो, तिमी सबल छौ, तिमी योग्य छौ, तिमी यस्तो प्रकारको व्यक्ति नै होइनौ, तिमी किन यसो गरिरहेका छौ, छोरा भन। छोराको हृदय पनि छिया छिया भएको छ त्यो आमाको बिलौना सुन्दा, त्यो आमाको अनुहार देख्दा बोलौँ बोलौँ भएर आउँछ अरे। एकपल्ट चाहिँ आमालाई आमा भनेर भनिदिउँ कि जस्तो हुन्छ अरे, तर भनिदिउँ भने के हुन्छ, राजा हुनुपर्छ। राजा हुन पर्यो भन्ने बित्तिकै अब आदेश दिनुपर्छ, न्याय अन्याय सबै निर्णय गर्नुपर्ने हुन्छ। वचन कर्मद्वारा म फेरि कहाँ पुग्नुपर्ने हुन्छ? त्यही भएर यो दुई उमलको मुख है थुन्न बहुतै गाह्रो छ। नापेर हेर्नुहोस् त कति उमलको छ। यही वचनले नै कुशल गरिदिन्छ, यही वचनले नै के गरिदिन्छ? अकुशल गरिदिन्छ। यही वचनबाट नै पाप हुन्छ, यही वचनबाट नै पुण्य भइदिन्छ। यही वचन ल हेर्नुहोस् न है, यही वचनलाई संयम गर्न सक्यो भने पुण्य नै पुण्य, यही वचन संयम गर्न नसक्दाखेरि अपुण्य नै अपुण्य। ल हेर्नुहोस् त, धर्म गर्न पनि जान पर्यो। यति मात्रै हो। हजुरहरू बिहार आउँदाखेरि दुई शब्द भने सुन्न पाउनुहुन्छ, बिर्सेका कुराहरूलाई स्मरण भएर आउँछ, सुनिसकेको कुराहरू पनि बिर्सेका थियौँ भने त्यो एउटा याद भएर आउँछ, अनि फेरि आफूले आफूलाई संयम गर्ने मौका पाउँछौँ। हामीलाई लाभ त यति नै हो नि त बिहार आउनुमा। घरमा बस्यो भने त्यही कुरा पनि के हुन्छ, बिर्सिन्छौँ, बिर्सेपछि कराउन थाल्छौँ, चिच्याउन थाल्छौँ, रिसाउन थाल्छौँ, अनि आफू पनि दुखी, आफ्नो आसपासमा आएका सबै पनि के दुखी, आफू पनि जलेको छ, अरूलाई पनि जलाएको छ। बिहारमा आएर दुई शब्द सुन्दाखेरि त ए ठिकै छ नि हे, त्यसले भन्दैछ कानमा शब्द आएर ठोक्यो ठिकै छ भनिराख, मैले त्यसको शब्द लिन पनि भइगयो नि त। कमसेकम आफूलाई जोगाउन सक्यो, ऊ आगो हुँदा पनि आफू के भइयो, पानी भइयो नि त। अब त्यो दन्किन्छ त। अब ऊ पनि आगो भएर आएको छ, यता आफू पनि आगो भएर गइयो भने के हुन्छ? त्यहाँ त तँ पनि जल म पनि जल्छु, होइन त? कमसेकम हामीले उपदेश सुनेर कमसेकम एउटा शीतल जल चाहिँ सिंचन गर्न सकियो भने आफू पनि सुखी, ऊ पनि। कति भन्नु हो यो मालाई, जति भने पनि चुइक्क बोल्ने होइन, हो कि होइन? उपासिका भयो आजबाट त म त भन्दिनँ, ऊ पनि त शान्त भएर कति दिन कराउनु होइन र? भन्दा आफू त सुखी भइयो भइयो, सँगसाथमा उसलाई पनि के गराइयो? अनि त्यो माको त्यो उठ बस बोली चाली हाउ भाउ देखेर उसले के बुझ्छ त भन्दा, ए बिहारमा गएपछि त यस्तो पो भइने रहेछ, बिहारमा त जानु पो पर्ने रहेछ, बिहारमा गएर उपदेश सुन्नु पो पर्ने रहेछ भन्ने कुरा त उसले पनि त माको त्यो हाउभाउ बोली चाली उठ बसलाई हेरेर पनि के गर्न सक्छ, अनुमान लगाउन सक्छ। अहिले उसलाई कुनै कारणवश ऊ आउन नसक्ला, सुन्ने मौका उसलाई नजुट्ला, नपाउला, तर एक दिन त उसले यो कुरालाई के गर्छ, किन ऊ पनि त मा जस्तो हुनु छ नि त एक दिन, ऊ त अजम्बरी त होइन त, अहिले पो ऊ बुहारी छ, छोरी छ, ऊ एक दिन के हुनुपर्छ, हुनुपर्छ नि, होइन र? त्यतिखेर अनि उसले सम्झिन्छ नि मेरो माले के गर्नुहुन्थ्यो, बुझ्नुभयो त? अहिले यहाँ माले बिलौना गर्नुभयो छोरासँग बसेर, दिनरात एक गरेर रोइकराई गर्नुभएको छ, खाना पनि खान छोडिदिनु भयो रे, सुत्न पनि छाड्नुभयो रे, को आमा है। छोराको छेउमा बस्नुभएको छ, बिलौना गर्नुभएको छ, रुनुभएको छ, कराउनु भएको छ, बाबु भन न है बाबु भन, तिमीलाई के कुराको चाहियो, के कुराको खाँचो पर्यो, किन तिमी यसो गरेका छौ, तिमी जन्मिँदा यस्तो होइनौ बाबु, अहिले पनि तिमी यस्तो होइनौ भन्ने कुरा हामीलाई थाहा छ, किन तिमी यसो गर्दैछौ, भन छोरा भन भन्दाखेरि छोराको हृदय पनि कटक्क हुन्छ, बोल्दिम कि क्या हो, एकपल्ट चाहिँ आमा भनिदिउँ कि क्या हो भने जस्तो भयो अरे। तर त्यो आमा भनिदिने हो भने के हुनुपर्छ है? त्यो मनलाई कसरी सम्हाल्नुभयो होला? बरु उहाँलाई अन्य अरू कुराहरू सहँदा यति दुःख भएको थिएन अरे क्या, त्यो आमा आएर बिलौना गर्दा त्यतिसम्म सहन गाह्रो भयो अरे। आमा बिलौना गर्दा गर्दै 7 दिन बित्यो बित्यो। अब के गर्ने, रथमा राखेर जङ्गलमा लाएर गाडिदिने। अब लिएर जान सबै तर्खर भयो, तयार भए है। सुनन्द रथ चालकलाई बोलाएर रथमा राखे। आमा त्यो दृश्य देख्दाखेरि बेहोस हुनुभयो, सहन सक्नु भएन, त्यो दृश्यलाई हेर्न सक्नु भएन। आफ्नो सन्तानलाई, सन्तान जे जस्तो सुकै भए पनि आमाको माया हो नि त, लङ्गडो नै किन नहोस्, अन्धो नै किन नहोस्, बहिरो नै किन नहोस्, बोल्न नसक्ने नै किन नहोस्, सन्तान त त्यो आमाको निम्ति सन्तान हो नि, त्यो आमाले कहाँ छाड्न सक्छ र? आमा त्यहीँ मूर्छित भएर ढल्नुभयो। आमा ढलेको त जुरुक्क उठेर आउँ कि भन्ने भयो अरे बोधिसत्वलाई, यति सहन गाह्रो भयो अरे कि उहाँलाई पनि। बरु अन्य कुरा सबै यत्तिका शास्ति, उहाँलाई कति शास्ति दिए हिजोबाट सुन्दै आउनु भएको छ है। आगोले पोलेनन् कि, सर्पबिच्छी आदिको यातना दिएनन् कि, हो कि होइन? उनलाई विभिन्न प्रकारको खानेकुराबाट दुःख कष्ट दिएनन् कि, सबै साथीभाइहरू खेल्ने ठाउँमा लगेर आगो लगाइदिएर उनलाई त्यो आगोको राप, आगोको पोलाइमा चाहिँ उनलाई त्यो दुःख कष्ट सहन परेन कि, हरेक कुरालाई सहेर आउनुभयो।
अन्तिममा त्यो मलमूत्रको आजको उपदेशमा सुन्नुहोस् त, मनन गर्नुहोस् त, कति दुर्गन्ध होला, कति गाह्रो भएको होला। त्यो वचनको प्रहार सुन्दा उहाँलाई कति असह्य भएको थियो र पनि के गर्नुभयो, सबै कुरा पार लगाउनु भयो। अहिले यहाँ आमाको त्यो मूर्छा परेको दृश्य देख्दाखेरि जुरुक्कै उठेर आउनु मन लाग्यो, आमा भनेर उठेर आएर बोलाइदिनु मन लाग्यो अरे। तर मैले गएर बोलाउने हो भने मेरो पनि हानि हुन्छ र मातापिताको पनि हानि हुन्छ। अनि विचार गर्नुभयो अरे पक्कै पनि मेरो आमा अहिले नै त मर्नुहुन्न होला, यदि मैले यो आमाको बिलौनालाई, आमाको यो बेहोसीलाई चाहिँ हेर्न नसकेर म अहिले गएर बोलिदिने हो भने म के हुनुपर्छ, राजा हुनुपर्छ। त जे होस् म आफ्नो अधिष्ठानमा चाहिँ अडिग भएर बस्छु भनेर आमा त्यो मूर्छित भएको दृश्यलाई पनि नदेखे जस्तो गरेर आफूले आफूलाई एकदमै संयमित भएर जङ्गल पुग्नुभयो। जङ्गल पुगेपछि अब सुनन्दले के गर्छन् त भन्दा खाल्टा खन्न सुरु गरे, किन गार्नु भनेका छन्, आदेश त पालन गर्नु पर्यो। यता खाल्टा खन्न सुरु गरे। अनि त्यो समयमा बोधिसत्वले विचार गर्नुभयो कि मेरो अब इच्छा, मैले चाहेको राजदरबारबाट निस्किनु थियो त त्यो आज के भयो, सफल भयो भनेर रथबाट जुरुक्क उठ्नुभयो। पहिलो उठाइ हेर्नुहोस् त, 16-17 वर्षसम्म के गरेर बस्नुभयो, कति गाह्रो होला, एकचोटि विचार गर्नुहोस् है। त्यसै बुद्ध हुनुभएको होइन, त्यसै बुद्ध हुनुभएको होइन, त्यसै हामीले बुद्धं शरणं गच्छामि भन्न पाएको होइन दाताहरू हो। यो कुरा बुझ्नुहोस्, बहुत दुर्लभ छ, बहुतै दुर्लभ छ। त जुरुक्कै उठेर बस्नुभयो अनि सबै वस्त्रहरूले आफूलाई वस्त्रद्वारा वस्त्र लगाउनु भयो, वस्त्र लगाएर विचार गर्नुभयो रे अब यो सुनन्दसँग गएर कुरा गर्ने हो भने योसँग फेरि मैले के गर्नुपर्ने हुन्छ, प्रतिस्पर्धा पनि गर्नुपर्ने अवस्था आइदेला, ममा काय बल छ कि छैन त्यो पनि चेक गर्नु पर्यो भनेर रथलाई जुरुक्क उठाएर हेर्नुभयो अरे। रथ उठ्यो, किन त भन्दा अतीतमा गरी आएको पुण्यहरू छ नि है, त पुण्यले साथ दियो भन्ने बित्तिकै त बिहान नुन नभएको व्यक्ति साँझ के हुन्छ, सुन किन्ने पो भइदिन्छ त। पुण्य भन्ने कुरा साधारण कुरा होइन। पुण्य जब क्षय भइदियो भने फेरि धनवान व्यक्ति पनि बिहान के भइदिन्छ, अरबपति पनि सरबपति हुन बेर लाउँदैन पुण्य क्षय हुँदा। पुण्यले साथ दिँदा फेरि साँझ नुन किन्न नभएको व्यक्ति बिहान के गरिदिन्छ, सुन किनेर हिँडिरहेको हुन्छ। पुण्य, त्यही भएर पुण्य गर्न नहिचकिचाउनुहोस्। पुण्य गर्न केही पाउनु भएन भने एटलिस्ट भगवान्लाई पानी त दान गर्नुहोस्, यति त सक्नुहुन्छ नि। दीप दान गर्न सक्नु भएन, धूप दान गर्न सक्नु भएन, ठिक छ, पानी त दान गर्नुहोस् भगवान्लाई शुद्ध। त्यो पानी पनि सक्नु भएन, कमसेकम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स सक्नुहुन्न, बुद्धं शरणं गच्छामि भगवान शास्ता, मैले हजुरलाई वन्दना गरेँ है, यति त सक्नुहुन्छ नि, कि सक्नुहुन्न? लाचार परेर ओछ्यानमै पर्दा पनि यति त गर्न सक्नुहुन्छ होला नि। आफूले आफूलाई बचाउने कि नबचाउने हजुरहरू नै जान्नुहोस् है, हजुरहरू नै जान्नुहोस्। कसैले कसैलाई केही गर्दैन हुँदैन नि। मेरो छोरा छन्, मेरो छोरी छन्, मलाई काजक्रिया गरेर म मुक्त हुन्छु, यो भ्रममा पर्दै नपर्नुहोस्, हुनै सक्दैन। यो कुरा बुझ्नुभयो? आफूले गरिएको कर्म त हामीले लिएर जानुपर्छ नै पर्छ, उपाय छैन, बुझ्नुभयो? त्यसको निम्ति त अहिले यहाँ खाल्टा खन्दैछन्, उनले उठेर आफ्नो कायाबल छ छैन भनेर रथ उठाएर हेर्नुभयो। रथ उठाउनु रथ के भयो, जुरुक्कै उठाउनुभयो। उठाएपछि ए म अब योसँग केही बलद्वारा प्रतिस्पर्धा गर्न परे पनि म के छु, सक्षम छु भनेर त खाल्टा खन्दै गरेको सुनन्दको छेउमा गएर माथिबाट हेर्नुभयो अरे, होइन के गर्दै हुनुहुन्छ हजुर है? यो कहिले नसुनेको शब्द होइन त, किन लाटो देखेका छन्, बहिरो देखेका छन्, के अरे कानो देखेका छन् होइन त? हजुर के गर्दै हुनुहुन्छ? ए एउटा आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, हातखुट्टा भएर पनि नचल्ने महाराजको छोरा छ नि, त्यसलाई गार्न खनेको हो। महाराजको छोरा हो भन्ने कुरा थाहै छैन। अनि ए हो र, अनि राजा भनेको त प्रजाको उपकारी होइन र? हो नि, ऊ घोप्टो मुन्टो लगाएको छ, खनेको छ, माथि यसो गरेर हेरेको पनि होइन। अनि यो कहिले नसुनेको शब्द को आएछ, यो त सुन्दै नसुनेको शब्द हो पनि भन्दैछ, मनन पनि गर्दैछ, खन्दै पनि छ, त्यो प्रति उत्तर दिँदै पनि छ। अनि राजा भनेको त तिम्रो उपकारी होइन र? हो नि, राजा भनेको त उपकारी हो। अनि आफूप्रति उपकार गर्ने व्यक्तिलाई तिमीले फेरि यो के उपकारको बदलामा उसकै छोरा पुर्न लागेको, यो त उपकार भएन नि त। भयो त? उपकारको बदला के दिनुपर्छ? प्रत्युपकारै दिनु पर्यो नि त, हो कि होइन? तर उनले के गर्दैछन् अहिले? राजाको छोरालाई खनेर गार्नको निम्ति खाल्टा खन्दैछ।
भन्दा त्यो कुरा सुन्ने बित्तिकै यसो हेर्छु भन्दा त हो कि होइन बिचरा है, देखेको छ त्यो अवस्थामा। अब एक्कासी उठेर आउँदाखेरि के हो कि हो नि। अनि त्यहाँनिर बोधिसत्वले हाम्रा सुनन्दलाई धेरै लामो उपदेश गर्नुभएको छ, त्यो उपदेशतिर नजाउँ। के उपदेश गर्नुभयो त भन्दा आफ्ना उपकारीप्रति प्रत्युपकार कसरी गर्नुपर्छ। उपकार गरेको व्यक्तिलाई कहिले पनि आफूले गलत तरिकाबाट उसलाई दुःख दिनु हुँदैन। राजा भनेका तिम्रा के हुन्? उपकारी हुनु भने तिमीले राजालाई यो प्रकारको धोका दिन योग्य छैन, किन राजाका छोरा हुन् नि त, होइन त? भनेर यसरी गुण उपकारको व्यक्तिमा आफ्नो कल्याण मित्रलाई कसरी चाहिँ सेवा गर्नुपर्छ भन्ने विषयमा उपदेश गर्दा गर्दै सुनन्दको मन पनि पग्लेर आयो। अनि कसो के कता भन्दै हेर्दै जाँदा त राजकुमार चिने, होइन हजुरले यत्तिका वर्षसम्म किन यस्तो यति सक्षम सबल हुँदा हुँदै किन यसो गरेर देखाउनु भयो भन्दा बोधिसत्व तेमिय राजकुमारले भन्नुहुन्छ, मलाई जातिस्वर ज्ञान भयो, पूर्वजन्मको कुरा मैले देख्न सकेँ, मैले नर्कमा गएर दुःख कष्ट भोग गरेको कुरा पनि मलाई के भयो, स्पष्ट रूपमा मैले देखेँ। त म अहिले फेरि म सक्षम हुने हो भने राजा हुनुपर्छ, के हुनुपर्छ है? त हजुरहरू पनि त्यो पद प्रतिष्ठामा बस्दाखेरि कहिले पनि घमण्ड नआओस्। त्यसो भन्दैमा पदमै नबस्नुहोस् भनेको होइन, पदमा बस्नुभयो, पदमा काम गर्नुभयो भने कहिले पनि अभिमान नआओस्, जहिले पनि आफू झुक्न सक्नुपर्छ। म चाहिँ यस्तो हो भनेर घमण्ड गर्ने, अभिमान गर्ने ठाउँ छैन नि। त्यो पदमा बसेर पनि हामीहरूले सही प्रकारले पदको सदुपयोग गर्न जान्ने भने पुण्य नै पुण्य छ। त्यो पदलाई सदुपयोग गर्न नजान्दाखेरि के हुन्छ? अपुण्य भइदिन्छ। यो कुरा नबिर्सिनु होला। घमण्ड गर्ने ठाउँ छैन, बुझ्नुभयो? त्यो पदमा बसेर ती नजानेका व्यक्तिहरूलाई पनि के गर्नुपर्छ? पुण्यमा डोराउनुपर्छ। शील पालन नगर्नेलाई शील पालन गर्ने गराउनुपर्छ। किन? त्यो पदको हजुरहरू ठुलो हुनुहुन्छ, त्यो पदको तपाईँहरू एउटा सबैले मान्ने पदमा हुनुहुन्छ भने त हजुरको कुरा त सबैले मान्छन् नि त, हो कि होइन? त पदको के गर्नुपर्छ? सदुपयोग गर्न जान्नुपर्छ। त अहिले यहाँ राजकुमारलाई चिन्नुभयो, सबै जातिस्वर भएको कुरा राजकुमारले सबै वृत्तान्त कुरा भन्नुभयो। अब म गृह त्याग गरेर जान्छु, म यति नै त्याग्नको निम्ति यतिसम्म के गरेँ, सङ्घर्ष गरेर आएको हो भन्दा सुनन्दलाई पनि के भयो त भन्दा, ओहो म पनि राजकुमार हजुरसँगै गृह त्याग गरेर जान्छु, म राजमहल फर्किन्न। हाम्रा तेमिया राजकुमारले फेरि भन्नुहुन्छ त्यहाँनिर के भन्नुहुन्छ त भन्दा, होइन सुनन्द, यदि तिमी पनि मसँगै गृह त्याग गरेर गयौ भने रे मेरा पितालाई जनताले लाञ्छना लगाउने छन् रे। ल हेर्नुहोस् त, के भनेर लाञ्छना लगाउँछन् त भन्दा, कतै राजाको छोरा चाहिँ राक्षस त थिएन, कतै राक्षस त होइन, ताकि सुनन्द रथ चालकलाई पनि के गरिदियो, खाइदियो, जङ्गलमा गएको फर्केर आएन, आरोप लगाउने छन्, तिमी मसँग गृह त्याग गरेर नआऊ, मेरा सबै वृत्तान्त कुराहरू मातापितालाई गएर सुनाइदेऊ, सबै कुरा भनिदेऊ, राजकुमार कस्तो हुनुहुन्छ के हुनुहुन्छ सबै कुरा भनिदेऊ, म गृह त्याग गरेर जान्छु, तिमी राजमहल जाऊ, किन रथ पनि छ, घोडाहरू छन्, त्यो रथमा अब होला नि, अब राजाको रथ भन्ने बित्तिकै सुन चाँदी हिरा मोती केही जडित होला होइन त? अनि नआउने हो भने फेरि के डर छ? आरोप आउने डर छ, लाञ्छना लगाउने डर छ, तिमी राजमहलमा जाऊ है। ज्ञान कस्तो है। त उहाँ गृह त्याग गरेर जानुभयो, यता सुनन्द खुसी हुनुभयो, किन राजकुमार सबल हुनुहुन्छ भन्ने कुरा देखेपछि त सबै हर्षित हुने भयो नि। राजदरबारमा गएर मातापिता सबै प्रजाहरूलाई राजकुमार सबल भएको कुरा सुनाए। त्यतिखेर त्यो आमा कस्तो हुनुभयो होला एकचोटि मनन गर्नुहोस् त है, त्यो बुवालाई कस्तो भयो होला एकचोटि चिन्तन गर्नुहोस् त। हजुरको छोरा त्यस्तो होइन, सबैलाई लागेको थियो यस्तो होइन भनेर नै चेक गरिएको हो नि त। र पनि उहाँले त्यसलाई के गर्नुभयो, पार लगाउनु भयो। हजुरको छोरा सबल हुनुहुन्छ, गृह त्याग गरेर जानुभयो भन्दाखेरि त अब सबैजना अब के गर्ने, जाने राजकुमारलाई वापस ल्याउनको निम्ति। कोहीले त भन्दा भोलि, आज समय पुरा भएको हुनाले आजको उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सर्व मङ्गलम।